कार्यक्रमलाई औपचारिकता प्रदान गर्नका निम्ति म आसन ग्रहणतर्फ अगाडि बढाउने जमर्को गर्दैछु र यसै नवौँ फेका अन्तर्विद्यालय नृत्य प्रतियोगिता 2083 को यो भव्य र सभ्य समारोहको सभापतित्वको आसन ग्रहण गरिदिनु हुन म फेरि आदरणीय रामेश्वर दाहालज्यूलाई हार्दिक आग्रह गर्न चाहन्छु र सभाध्यक्ष तथा हाम्रा अतिथिगणलाई माला लगाई स्वागत गरिदिनु हुन म फेकाका सहकोषाध्यक्ष दिपेन अधिकारी तथा यसै विद्यालयमा अध्ययनरत विद्यार्थी श्रुति थापा मगरलाई हार्दिक आग्रह गर्दछु। हाम्रा प्रमुख अतिथि, अतिथिज्यूहरू आउँदै हुनुहुन्छ भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ। त्यसर्थ हामी कार्यक्रममा उहाँहरू आइपुग्नु भएपछि आसन ग्रहणलाई निरन्तरता दिने प्रतिबद्धतासहित म उपस्थित महानुभावज्यूहरूलाई आसन ग्रहण गराउन चाहन्छु। त्यसै गरी फेकाका सदस्य तथा सूर्यविनायक नगर प्याब्सनका प्रमुख सल्लाहकार आदरणीय दिनेश मैनालीज्यूलाई म आसन ग्रहणका निम्ति हार्दिक आग्रह गर्न चाहन्छु। लोक बाजा तथा लोक नृत्यमा आफ्नो अतुलनीय योगदान पुर्याउँदै आइरहनुभएका व्यक्तित्व म खड्ग बुढा मगरज्यूलाई आजको यस प्रतियोगिताको निर्णायकको आसन ग्रहणका निम्ति आग्रह गर्दछु। त्यसै गरी लामो समयदेखि नृत्य क्षेत्रमा आफ्नो अनुभव, नेपाली सेना, नेपाल प्रहरी, माइती नेपाल आदिको सांस्कृतिक कार्यक्रमको प्रशिक्षक तथा विभिन्न स्टेजमा नृत्य विषयकै अनुसन्धान र पठन पाठनमा समेत संलग्न रहनु भएको आदरणीय व्यक्तित्व भावना कार्कीज्यूलाई म निर्णायक मण्डलको आसन ग्रहणका निम्ति हार्दिक आग्रह गर्दछु। एक्टिङ प्रिन्सिपल सलिना स्कुलको एकाडेमिक डिरेक्टर आदरणीय विष्णु पनेरुज्यू, जो आजको यस कार्यक्रमको संयोजकको भूमिकामा पनि रहनुभएको छ। कणरिया ढुङ्गाना म्यामलाई पनि म आसन ग्रहणका निम्ति, लाइभ प्रसारणका निम्ति उपस्थित हुनुहुने नमस्ते ख्वप टेलिभिजनबाट पाल्नुहुने ऋषि सरलाई म अगाडि आई आसन ग्रहणका निम्ति आग्रह गर्दै सम्पूर्ण नमस्ते ख्वप टेलिभिजनको परिवारलाई म आसन ग्रहणका निम्ति आग्रह गर्दछु। त्यसै गरी यहाँ मैले देखिरहेको छु, विभिन्न विद्यालयबाट विद्यालयको विभिन्न तह र तब्कामा रही नेतृत्वदायी भूमिकामा रहनुहुने आदरणीय सर म्यामहरू, सम्पूर्ण सर म्याम, उपस्थित सर म्यामलाई म एकमुष्ट रूपमा मञ्चको अगाडिको भागमा आएर आसन ग्रहण गरिदिनु हुन आग्रह गर्दछु। त्यसै गरी उपस्थित अन्य विभिन्न क्षेत्रबाट पाल्नुहुने आदरणीय व्यक्तित्वहरूलाई पनि म आसन ग्रहणका निम्ति हार्दिक आग्रह गर्दै आजको यस प्रतियोगितामा प्रतियोगीको रूपमा उपस्थित हुनुहुने विभिन्न विद्यालयबाट पाल्नुहुने नृत्य प्रस्तुतका लागि यहाँ उपस्थित हुनुहुने सहभागी विद्यार्थी भाइ बहिनीहरूलाई पनि म यथास्थानमा आसन ग्रहणका निम्ति आग्रह गर्दै भर्खरै यस सभामा उपस्थित हुनुहुने न्यू स्टार पोल स्कुलका डाइरेक्टर नारायण गौतमज्यूलाई पनि म आसन ग्रहणका निम्ति आग्रह गर्दछु। त्यसै गरी ओरिएन्टल एकाडेमीबाट पाल्नुहुने रेसु म्यामलाई पनि म अगाडि आई आसन ग्रहण गरिदिनु हुन हार्दिक आग्रह गर्दै यसै विद्यालयमा अध्ययनरत विद्यार्थी, यस विद्यालयमा कार्यरत विभिन्न ओहदामा रही कार्यरत रहनुहुने र यस कार्यक्रमलाई सभ्य र भव्य बनाउनका निम्ति अहोरात्र निर्णायक भूमिकामा रहनुहुने सम्पूर्ण कर्मचारी, शिक्षक, शिक्षिका र उपस्थित वर्गलाई पनि म यथास्थानमा आसन ग्रहणका निम्ति हार्दिक आग्रह गर्दछु। फेकाका प्रमुख सल्लाहकार निवर्तमान अध्यक्ष आदरणीय श्रीराम दाहालज्यूलाई पनि म आसन ग्रहणका निम्ति हार्दिक आग्रह गर्दछु। र मैले अघि नै जोडिसकेको छु, आसन ग्रहण हाम्रो अतिथिज्यूहरू तथा हाम्रा आदरणीय व्यक्तित्वहरू यस कार्यक्रममा आउँदै रहनु भएको छ भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ। त्यस कार्यक्रमलाई औपचारिक रूपमा
सर, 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 अब नेसनल
धन्यवाद। त्यसै गरी कार्यक्रमको सुरुवात हामीले
रूपमा सधैँ रहँदै आएको छ। विद्यार्थीहरूको विभिन्न प्रतिभाहरू प्रस्फुटन गर्नु र विद्यार्थीहरूमा लुकेर रहेका प्रतिभाहरूलाई यस्ता कार्यक्रम मार्फत अगाडि बढाउनु फेकाको मुख्य उद्देश्य रहने गर्छ। त्यसै अनुरूप आज यस अक्षराको सभाहलमा लोकनृत्य प्रतियोगिता आयोजना हुँदैछ। यस कार्यक्रममा सम्पूर्ण उपस्थित महानुभावहरूमा स्वागत गर्दै सुस्वागतम, सुस्वागतम, सुस्वागतम भन्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
र अब हामी
यहाँहरू सबैजनालाई फेरि पनि नमस्कार। नवौँ फेका अन्तर्विद्यालय लोकनृत्य प्रतियोगितामा यहाँहरूलाई फेरि पनि हामी स्वागत गर्दछौँ।
फेकाद्वारा आयोजित र अक्षरा स्कुलद्वारा संयोजित यस अन्तर्विद्यालय नृत्य प्रतियोगितामा सबैहरूलाई हार्दिक स्वागत छ।
ढिला नगरिकन पहिलो प्रस्तुतितर्फ लागौँ। हाम्रो पहिलो प्रस्तुति।